नेपाली क्रिकेटका स्टार खेलाडी सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानसँगको केन्द्रीय करारलाई निरन्तरता नदिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस लेख्दै लामिछानेले आफूले सेन्ट्रल कन्ट्र्याक्टलाई निरन्तरता नदिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक स्टाटस लेख्दै लामिछानेले यो निर्णय आफूले क्रिकेट वा राष्ट्रबाट टाढा हुने उद्देश्यले नभई व्यक्तिगत र व्यावसायिक रूपान्तरणका लागि लिएको बताएका छन्। धेरै सोच विचारपछि मैले यसपटक नेपाल क्रिकेट संघको करारलाई निरन्तरता नदिने निर्णय गरेको छु। उनले लेखेका छन्, जीवन अनेकौं मोड र जिम्मेवारीहरूको यात्रा हो। अझ धेरै कुरा अन्वेषण गर्न बाँकी छ, अझ धेरै योगदान दिन बाँकी छ र अझ धेरै बन्न बाँकी छ। यस अभिव्यक्तिबाट लामिछानेले आफू नयाँ ढङ्गले अगाडि बढ्न चाहेको सन्देश दिएका छन्। सन्दीपले नेपाल क्रिकेट संघप्रति कृतज्ञता प्रकट गर्दै भनेका छन्, क्यानले मेरो यात्रामा जुन निरन्तर साथ दिएको छ त्यसप्रति म गहिरो आभार प्रकट गर्न चाहन्छु। उनले संघको योगदानले नेपाली क्रिकेट र आफ्नो व्यक्तिगत विकासमा उल्लेखनीय भूमिका खेलेको समेत बताएका छन्। यो निर्णय टाढिने निर्णय होइन, उनले लेखेका छन्, बरु उद्देश्य र विकासको बाटोबाट आएको छनौट हो। क्यानले गत फागुनमा सार्वजनिक गरेको ग्रेड विभाजनमा सन्दीप शीर्ष ग्रेडमा रहेका थिए। उनीसँगै कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र आसिफ शेखले मासिक 1 लाख रुपियाँ पाउने प्रावधान थियो। पुरुषतर्फ ग्रेड एमा रहनेले मासिक 1 लाख, ग्रेड बीमा रहनेले 70,000, ग्रेड सीमा रहनेले 55,000, ग्रेड डीमा रहनेले 35,000 र इमर्जिङ खेलाडीले 25,000 रुपियाँ तलब पाइरहेका छन्। सन्दीप लामिछाने हालसम्म नेपालका सबैभन्दा चर्चित र सफल क्रिकेट खेलाडीमध्ये एक हुन्, जसले अन्तर्राष्ट्रिय लिगहरूमा समेत नेपाली प्रतिनिधित्व गरेका छन्। उनले आफूले क्यानको करार नलिए पनि आगामी दिनमा नेपाली क्रिकेटमा सक्रिय रहने संकेत गरेका छन्। लामिछानेले आफ्नो निर्णयलाई व्यक्तिगत रूपान्तरण र भविष्यप्रतिको नयाँ योजना भएको बताएका छन्। मेरो राष्ट्रप्रतिको निष्ठा र खेलप्रतिको जुनुन सधैँ मेरो केन्द्रमा रहनेछ, सन्दीपले लेखेका छन्। लामिछानेले बुधबार मात्रै फेसबुकमा सार्वजनिक गरे पनि उनले यसअघि नै सो निर्णयबारे क्यानलाई इमेल मार्फत जानकारी गराएका थिए। क्यानका एक पदाधिकारीका अनुसार लामिछानेले करिब एक हप्ता अघि नै इमेल मार्फत जानकारी गराएको बुझिएको हो। सन्दीपले क्यानलाई केही दिन अघि नै इमेल मार्फत जानकारी गराएको छ। ती पदाधिकारीले भनेका छन्, यस विषयमा बोर्ड बैठक बसेर निर्णय गर्नेछौँ। सन्दीप लामिछाने नेपालका लागि सबैभन्दा सफल बलरमध्ये एक हुन्। उनले 58 एकदिवसीय खेलमा 121 विकेट र 58 टी20 अन्तर्राष्ट्रिय खेलमा 108 विकेट लिएका छन्। उनले 42 एकदिवसीय खेलमा 100 विकेट पूरा गर्दै विश्वमै सबैभन्दा छिटो यो उपलब्धि हासिल गरेका छन्। त्यस्तै 54 टी20 अन्तर्राष्ट्रिय खेलमा 100 विकेट पूरा गर्दै दोस्रो छिटो यो कीर्तिमान बनाएका छन्। यता क्यानका प्रवक्ता छुम्बी लामाले समेत आफूहरूले लामिछानेलाई किन र के कारणले कन्ट्र्याक्ट निरन्तरता नदिने भनेर सोधपुछ गरेपछि मात्रै निर्णय गर्ने बताएका छन्। केन्द्रीय सम्झौता नगर्दा क्यानको नियम मान्ने वा नमान्ने भन्ने प्रष्टता हुँदैन। त्यसो त सन्दीप अन्तर्राष्ट्रिय क्रिकेटको निलम्बनबाट फर्कदा पनि केन्द्रीय सम्झौता बेगर नै अन्तर्राष्ट्रिय क्रिकेट खेलेका थिए। त्यस्तै नयाँ खेलाडीले पनि सम्झौता नहुँदा खेलेको उदाहरण छ। नेपाली राष्ट्रिय टोली स्कटल्यान्डमा हुने आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज र टी20 सिरिज खेल्न प्रस्थान गरिसकेको छ। उक्त टोलीले जुन 2 देखि 10 सम्म लिग 2 अन्तर्गत स्कटल्यान्ड र नेदरल्यान्डसँग खेल्ने तालिका छ भने लिग 2 सिरिजपछि नेपालले तिनै देशहरूसँग टी20 I series खेल्नेछ। उक्त सिरिज जुन 15 देखि 20 सम्म सञ्चालन हुनेछ। सो टोलीलाई नेपाल क्रिकेट संघ क्यानले बुधबार बिहान एक कार्यक्रम गर्दै विदाई गरेको थियो।